Okay, good morning and namaste. Welcome to the class. आज चाहिँ हामी सेट्सको चाहिँ के छ भन्दाखेरि क्वेसन गर्न गइरहेको छौँ। Okay, in a group of students, 25 study computer, 28 students, 25, 28 study health, 20 study mathematics and 9 students computer, 9 study computer only, 12 study health only and 8 study computer and health only and 5 students study health and maths only है। एउटा स्टुडेन्टको ग्रुप छ अरे। त्यो स्टुडेन्ट्सको ग्रुपमा चाहिँ के छ भन्दाखेरि चाहिँ 25 स्टुडेन्ट्सले चाहिँ कम्प्युटर मन पराउनु, कम्प्युटर पढ्छ, 28 स्टुडेन्ट्सले चाहिँ हेल्थ पढ्छ, अनि 20 स्टुडेन्टले चाहिँ के छ भन्दाखेरि चाहिँ म्याथ पढ्छ अरे, अनि 9 स्टुडेन्टले कम्प्युटर पनि हेल्थ पनि पढ्छ है। 9 स्टुडेन्टले कम्प्युटर मात्र पढ्छ, अनि 12 स्टुडेन्ट्सले हेल्थ मात्रै पढ्छ, अनि 8 स्टुडेन्ट्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कम्प्युटर र हेल्थ दुवै पढ्छ अरे, अनि 5 स्टुडेन्ट्सले कम्प्युटर, हेल्थ र म्याथ दुवै पढ्छ अरे। भने अब हामीले यो सबैलाई केमा देखाउनु पऱ्यो भन्दाखेरि चाहिँ भेन डायग्राममा देखाउनु पर्ने हुन्छ। सबैलाई केमा देखाउनु पऱ्यो भन्दाखेरि चाहिँ हामीले यसलाई भेन डायग्राममा यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले देखाउनु पऱ्यो। त्यसपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनि हामीले के फाइन्ड गर्नुपर्छ भन्दाखेरि चाहिँ find how many students study all three subject, सबै सब्जेक्ट मन पराउने स्टुडेन्ट कतिजना छ, त्यो भनेको के हो भन्दाखेरि चाहिँ N A intersection B intersection C हो है यो चाहिँ। ओके, अनि अर्को के निकाल्नुपर्छ भन्दाखेरि चाहिँ हामीले how many students are there all together, जम्मा स्टुडेन्ट्स कतिजना छ, त्यो भनेको के हो भन्दाखेरि चाहिँ एनयु हो है, एनयु हो, यो निकाल्नुपर्छ। यो दुईवटा कुरा निकाल्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला अब हामी यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ लेट गरौँ solution, let CHN M है, computer, health and math, CHN be the sets of, यो चाहिँ नेपालीमा गरेर हुन्छ है, जस्तै मानौ भनेर लेखेर हुन्छ है। CHN be the sets of students who study computer, health and mathematics. Okay, यो भयो है। ओके, अब यो लेखौँ, अब हामी गिभन लेखौँ है त। एनएच एनसी कति छ भन्दाखेरि चाहिँ 25, अनि एनएच हेल्थ मन पराउने 28 होइन, अनि अर्को छ म्याथमा पढाउने NM equals to 20। Okay, NM equals to 20 भयो होइन। अब यसलाई चाहिँ अब हामीले केमा देखाउनु पर्यो भन्दाखेरि चाहिँ भेन डायग्राममा देखाउनु पर्ने हुन्छ। अर्को छ okay, N not C, computer मात्रै मन पराउने कतिजना छ 9, अनि हेल्थ मात्रै मन पराउने कतिजना छ 12, अनि कम्प्युटर र हेल्थ मात्रै मन पराउने, कम्प्युटर एन्ड हेल्थ मात्रै मन पराउने त्यो भनेको N only C intersection H is equals to कति छ 9 छ है। कम्प्युटर ओके 8 छ, 8 यो 8 छ। त्यसपछि हेल्थ र म्याथ मन पराउने N not H intersection M, ल यो मन पराउने कति छ, यो मन पराउने चाहिँ हामीसँग छ 5। अब निकाल्नु पर्ने चाहिँ के हो हामीले NU NA sorry C intersection M intersection C, C intersection H intersection M यो निकाल्नु पर्ने हो। अर्को हामीले चाहिँ एनयु इक्वल्स टु what, याद गर है। अस्ति मैले नोटमा भनेको थिएँ, यदि के छ भन्दाखेरि चाहिँ क्वेसनले हामीलाई के छ भन्दाखेरि चाहिँ क्वेसनले चाहिँ हामीलाई एनए इन्टरसेक्सन बी र एनए युनियन बी दिएको छैन भने त्यो बेलामा के गर्नुपर्छ भन्दाखेरि हामीले एनयु इक्वल्स नै के हुन्छ NA union B union C हुन्छ भनेको थियो अस्तिमा है। अब यहाँ पनि त्यही कन्डिसन हुन्छ एकछिनमा। ओके, अब सबभन्दा पहिला अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई let the number of students, okay यहाँ हेरौँ है। Okay, let the number of students, let the number of students who like all three subjects हैन, let the students who like all the three subject, सबै सब्जेक्ट मन पराउने स्टुडेन्ट्सको नम्बर निकाल्नु पऱ्यो। त्यसलाई के भन्छ हामी? एक्स भन्छौँ है त। सो एक्स भयो है। ओके, एक्स भयो। अब यसलाई म रफ गर्छु है, ठाउँ पुगेन, यसलाई म यहाँ रफ गर्छु, क्वेसन बुझ्यो होला है। ओके, अब यहाँ हेरौँ। ओके, यसपछि अब नेक्स्टमा अब हामी यसलाई भेन डायग्राममा देखाउँछौँ है। यसलाई चाहिँ अब हामी भेन डायग्राममा देखाउँछौँ। ओके, भेन डायग्राममा चाहिँ यस्तो हुन्छ। ओके, भेन डायग्राममा देखाउँ है त, तिनवटा हुन्छ। ओके, यो भयो CH and this is M है, CH and M। अब हामीले यो भेन डायग्रामको थ्रुबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले सबै निकाल्नुपर्ने हुन्छ। ओके, सबभन्दा पहिला हामीले यहाँको भरौँ है, यो बिचको number of students who like three subject, सबै सब्जेक्ट मन पराउने स्टुडेन्ट्सको नम्बर, त्यसलाई के भनेको छ हामीले एक्स भनेर भनेको छौँ है त। So X is here, so एक्सलाई यहाँ राख्नुपर्छ, थाहा छ हामीलाई एक्स। अनि हामीसँग दिएको छ अलरेडी दिएको छ क्वेसन है, C N not C intersection H, N not C intersection H भनेको सी इन्टरसेक्सन एचमा मात्रै भएको हो, यो छ नि यो कहाँ राख्नुपर्छ? यहाँ राख्नुपर्छ एक। अर्को छ N not H intersection M, H र एम मात्रै मन पराउने, हेल्थ र म्याथ मात्र मन पराउने कति छ? दिएको छ 5, यो यहाँ राख्नुपर्छ। अब अर्को दिएको छ हामीसँग कम्प्युटर मात्रै मन पराउने, कम्प्युटर मात्रै मन पराउने कति छ? 9, यो यहाँ राख्नु पऱ्यो। अर्को छ हेल्थ मात्रै मन पराउने कति छ? 12, यो यहाँ राख्नु पऱ्यो। ओके, सकियो। अब यसपछि अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले ओके, अब एनएच निकालौँ है त। सो यसो मिटौँ, रफ गरौँ। यसको लागि अब हामी यहाँ जाउँ। अब सबभन्दा पहिला अब हामीले चाहिँ एनएच कसरी निकाल्छ त हामीले है। अब यहाँबाट सबभन्दा पहिला अब एक्सको भ्यालु निकाल्नु पऱ्यो है। यहाँबाट एक्सको भ्यालु पहिला थाहा हुनु पऱ्यो। एक्सको भ्यालु थाहा हुनुलाई चाहिँ थाहा भइसकेपछि मात्रै अरू सबै थाहा हुन्छ है त। So to find the value of X, यहाँ भेन डायग्रामबाट सो एच भनेको है, now NH is equals to है, एनएच भनेको के हो? यो सबै हो, यो सबै सर्कल छ नि, सर्कल, यो सर्कलको यो पार्ट सबैलाई के भन्छ भन्दाखेरि चाहिँ हामी एनएच भन्छौँ है। सबैलाई के भन्छ हामी? एनएच भन्छौँ। यो एनएच भनेको यो हो, एच भनेको यो हो क्या, एच भनेको यो हो। अब एच पाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सर्कलले ओगटेको सबै पार्टलाई के गर्नुपर्छ हामीले एड गर्नुपर्ने हुन्छ है। एच पाउनको लागि चाहिँ हामीले यो सर्कलले कभर गरेको सबै पार्टलाई के गर्नुपर्छ हामीले लिनुपर्छ अरू एड गर्नुपर्छ। सो यहाँ लियौँ 8 plus x plus 5 plus 12, okay 12 भयो। अब हामीसँग त क्वेसनले एच दिएको छ नि, क्वेसनले अलरेडी एच दिएको छ। एच भनेको कति छ हामीसँग? 28 छ है, 28 छ। अब यो जोडौँ, 8 plus 5 13, 13 plus 12 कति हुन्छ? 25 plus 25 or 28 minus 25 equals to x or 3 equals to x. So x equals to कति आयो? 3 आयो। अब हाम्रो यो x भनेको के हो? हामीले x भनेको के लेट गरेको थियौँ? x भनेको म्याथ, साइन्स र कम्प्युटर तिनटै मन पराउने भनेको छ होइन। So therefore N C intersection H intersection M is equals to 3 आयो। तिनटै विषय मन पराउने तिनजना रहेछ भनेर आयो होइन। ओके, अब अर्को छ, अब एनयु निकाल्नु पऱ्यो होइन। एनयु निकाल्नुको लागि सबभन्दा पहिला अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एनयु निकाल्नुको लागि चाहिँ हामीले सबभन्दा पहिला एउटा यसमा ऊ गरे पनि हुन्छ है, त्यसको लागि चाहिँ अलिकति सर्ट फर्ममा गरे पनि हुन्छ, लङ फर्ममा पनि छ। सर्ट फर्ममा गर्ने हो भने चाहिँ हामीले इन्टरसेक्सन छ, इन्टरसेक्सन निकाल्नलाई ओके। सो सबभन्दा पहिला अब पहिला यो निकाल्नु है त, N not C intersection M, N not C intersection H, N not C intersection H कसरी निकाल्छ हामीले? N not C intersection H कसरी निकाल्छ भन्दाखेरि चाहिँ हामीले एनएचबाट N C intersection M, sorry C intersection H minus N C intersection H intersection M यसरी निकाल्छ हो, यसरी निकाल्छ यो हामीले है। अब यो त हामीले दिएको छ अलरेडी, यो C N not C intersection H already दिएको छ, त्यो भनेको कति छ हामीसँग? 8 छ होइन। सो 8 छ। ओके, एकछिन है, यो गर्नुहरू। ओके, सबभन्दा पहिला पहिला अब हामीले N not सी इन्टरसेक्सन एच निकाल्नु पऱ्यो। यो सी यो निकाल्नु पऱ्यो सबभन्दा पहिला। अब यो निकाल्नु पऱ्यो, अनि म त्यो फर्मुला एप्लाई गरौँ। Okay, N not C intersection M, C intersection M निकाल्नुको लागि चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले जोड एनसीबाट के के सब्ट्र्याक्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ एनसीबाट हामीले सब्ट्र्याक्ट गर्नुपर्ने के के हो भन्दाखेरि चाहिँ यो 9 plus 9 plus 8 plus x है, 9 प्लस 8 प्लस x, यो N not C intersection M यो निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एनसीबाट यो एनसी यो एनसी यो होल एनसीबाट के छ भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो 9 यो 8 यो एक्सलाई सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ एनसी यहाँ है, एनसी भनेको के हो भन्दाखेरि चाहिँ एनसी भनेको यो हो होइन। सो एन अघि नै हामीले के गर्यो भन्दाखेरि चाहिँ एनएच फाइन्ड गर्नुको लागि यो सबैलाई एड गरेर आएको होइन। यो सबै एड गरेको भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ यो N not A, NC intersection H, अनि यो NC intersection H intersection M, अनि N not H H plus H HM, यो सबैले एड गरेका थियौँ। त्यस्तै अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ पनि N not C, N only C intersection M, C र एममा मात्रै भएको निकाल्नुको लागि अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो होल सी हो, यो होल सीबाट एनसी हो, यो होल सी हो, यो होल सीबाट अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो यसलाई 8 प्लस अनि यो एक्स प्लस अनि अर्को के छ भन्दाखेरि चाहिँ यो 9लाई के गर्नुपर्छ हामीले सब्ट्र्याक्ट गर्नुपर्छ। यो होलबाट यो पार्ट निकाल, यो पार्ट निकाल्नुको लागि हामीले यसलाई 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 सब्ट्र्याक्ट गर्नुपर्छ। ओके, इक्वल्स टु अब एनसी भनेको छ हामीसँग, यो भनेको छ हामीसँग, यो भनेको चाहिँ हामीसँग छ 25 छ होइन। सो 25 माइनस यसलाई अब डाइरेक्ट सल्भ गर्नुहुन्छ यसरी 8 माइनस एक्स माइनस 9 यसरी गर्नुहुन्छ है। अब डाइरेक्ट यसरी जोडेर 8 plus 9 17 plus x equals 25 minus 17 minus x equals to 25 minus 17 कति हुन्छ? ओके 3। अब एक्स भनेको छ हामीसँग, एक्स भनेको हामीसँग छ भ्यालु कति छ भन्दाखेरि चाहिँ 3 छ हो। So 25 minus 17 minus 3 equals to कति आउँछ भन्दाखेरि चाहिँ 7 एन्सर आउँछ। ओके, कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो 5 एन्सर आयो है त। ओके, 5 एन्सर आयो। अब के निकाल्नु भन्दाखेरि चाहिँ अब एन not am निकाल्नु पऱ्यो, यो निकाल्नु पऱ्यो अब है। यो किन निकाल्नुपर्छ भनेर अहिले म भन्छु। यसको लागि चाहिँ हामीले एउटा फर्मुला छ, यो फर्मुलाको लागि हामीले यो निकाल्नुपर्ने हुन्छ। अब एन not am यो निकाल्नु पऱ्यो, यो नट मात्र भएको निकाल्नु पऱ्यो। सो यो एन not am निकाल्नुको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले ओके एन not am होइन, यो मात्र निकाल्नु पऱ्यो। अब एनएम भनेको के हो? सबै हो, सबै हो होइन। एनएम भनेको यो सबै हो, सबै भयो हो। अब हामीले यो सबैमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ एनएम भनेको एम भनेको यो सबै हो। अब हामीले एन not am, एममा मात्र भएको यो मात्र निकाल्नु पऱ्यो, यो मात्र निकाल्नु पऱ्यो। त्यसको लागि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले okay the student, okay the number of students who like math only, math मात्र मन पराउने, N not M is equals to N M minus, यो सबै सब्ट्र्याक्ट गर्नु पऱ्यो होइन। सबै सब्ट्र्याक्ट गर्ने के हो भन्दाखेरि चाहिँ ब्राकेटमा राखौँ, यो कति छ एक्स, एक्स प्लस 5 प्लस यो कति आयो, यो भर्खर कति आयो, यो भनेको कति आयो, यो भनेको भर्खर हाम्रो 5 आयो होइन। ल 5 है। हामीले के निकाल्न लागेको भन्दाखेरि चाहिँ यो एन not am math मात्रै मन पराउने यो निकाल्न लागेको, यो पार्ट निकाल्न लागेको है, म्याथ मात्रै मन पराउने निकाल्न लागेको। सो अब यो होल भनेको के हो, एनएम हो है। यहाँबाट म बुझाइदिन्छु यहाँ एनएम, यो होल के हो भन्दाखेरि चाहिँ एनएम हो है। के हो एनएम, के हो एनएम। अब यो एनएम पाउनुलाई हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अघि नै हामीले गरेको जस्तै एनएम पाउनुको लागि हामीले उयो जोड्नुपर्छ, यो एन not am होइन plus N intersection M H intersection, sorry H intersection M, अनि अर्को plus N not C intersection M plus N not C intersection H intersection M हो। यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। सो यही फर्मुला एप्लाई, यही फर्मुलाबाट अब हामीले यो निकालेको हो है त। ओके, सो अब यहाँ हेरौँ, इक्वल्स टु एनएम छ हामीसँग, एनएम कति छ, एनएम कति छ हामीसँग, NM is given, that is the what, 20 NM दिएको छ, त्यो भनेको कति छ, 20 दिएको छ। अनि यो एक्स भनेको हामीसँग भर्खर निकालेको value 3, 3 plus 5 plus 5 10, 20 minus 13, 20 minus 30, okay, answer कति आउँछ, 7 आयो। ल अब 7 आयो है। अब यो भ्यालु किन निकालेको हो भन्दाखेरि चाहिँ अब एकछिनमा म यहाँ देखाउँछु है त। अब यो भ्यालु आयो है, यो भ्यालु आयो, एनएच कति, एन not am कति आयो हामीसँग, N naught M equals to 7 आयो होइन। अब हामीलाई चाहिने मेन कुरा के हो भन्दाखेरि एनयु हो है, एनयु हो। अब यहाँ हेरौँ है, अब मेन कुरा अब यहाँ आउँछ, यो भ्यालु किन निकाल्नु पऱ्यो त भन्दाखेरि यहाँ आउँछ अब हेर। अब हामीलाई चाहिने N C into union M, C union H union M यो चाहियो होइन। यसको लागि के हो फर्मुला भन्दाखेरि यसको लागि फर्मुला छ है। यसको लागि फर्मुला के हो भन्दाखेरि चाहिँ N naught A plus N naught B plus N, sorry, यसको लागि formula N naught C plus N naught H plus N naught M plus N naught C intersection M, C intersection H, sorry, C intersection H, C intersection H अनि plus N naught C H intersection M plus N naught C intersection M plus N C intersection H intersection M. Okay, यो फर्मुला एप्लाई गर्नलाई चाहिँ अब हामीले अघि नै सबै निकालेको हो, अघि नै चाहिँ अघि नै सबै निकालेको हो। अब इक्वल्स टु अब भ्यालु राखौँ, अघि नैको भ्यालु के छ भन्दाखेरि चाहिँ 9 plus 8 plus 3 plus 5 plus 2, 12 plus 12 plus 5 plus 7, यो सबै जोड्नु पऱ्यो है। 9 plus 8 plus 3 plus 5 plus 12 plus 5 plus 7 यो सबै जोड्ने भ्यालु अघि हामीले निकालिसकेको छ। अब यो सबै जोड्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो 49 आउँछ। अन्त मैले सुरुमा भनेको थिएँ के हो भन्दाखेरि चाहिँ यो A union B union यहाँ छ है, when there is not given the value of A intersection B and A union B in that time NU equals to A union B हुन्छ भनेर अस्ति हामीले पढिसकेको छ दुईवटा सेट हुँदाखेरि। अब यहाँ के हुन्छ, अब यहाँ चाहिँ यो again N U equals to N C union H union M हुन्छ है, युनियन एम और अब हामीसँग के छ भन्दाखेरि चाहिँ NC union H union M कति छ, यहाँ निकालिसकेको छ, त्यो भनेको 49, therefore N union equals to 49। यसरी हामी एनयुको भ्यालुहरू निकाल्छौँ है। अलिकति कन्फ्युजन हुन्छ, तर धेरै प्र्याक्टिस गऱ्यो भने के हुन्छ भन्दाखेरि एकदमै सजिलो हुन्छ है यो त। Thank you.